विश्लेषक सर्वज्ञराज नायजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आरामै।
आराम हुनुहुन्छ सर? दुर्गा प्रसाईं पक्राउ पर्नुभयो फेरि फेरि पनि भन्नाले फेरि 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 होइन परिरहनुहुन्छ होइन।
परिरहन्छ।
यो एउटा नबुझेको कुरा क्या, अदालतले पनि एकपटक धरोटीमा छोड्छ, दुईपटक धरोटीमा छोड्छ, पटक पटक धरोटीमा फेरि छोडिरहन्छ होइन। अनि सरकार फेरि आज नि समात्छ, फेरि पछि नि समात्छ, समातिरहन्छ, जो सरकार आए पनि समात्छ। बाटोको मादलै बनायो नि दुर्गा दाजुलाई, किन यस्तो भएको?
यस्तो हो कि यो जुन पछिल्लो जुन झडप भयो नि देवगञ्जमा हिन्दू मुस्लिमको, अब यसमा के छ भन्दाखेरि हिन्दूको तर्फबाट होइन बोलिराख्ने मान्छे भनेको दुर्गा प्रसाईं पनि हो होइन। अब त्यो झडप अझ चाहिँ नि धेरै नहोस् होइन भन्ने हिसाबले होइन, अलिकति त्यहाँ छुट्टै उहाँले जुन इन्टरभ्यू दिनुभएको छ, बोल्नुभएको छ नि, त्यहाँ छुट्टै प्रकारको षड्यन्त्र छ, योजना छ भन्ने कुरा गर्नुभएको छ नि, त्यो कारणले गर्दा त्यसले त उग्रता लिन्छ नि, त्यसलाई अझ प्रोभोक गर्ने भन्छौँ नि हामी, हुनसक्छ उचालिन्छ भनेर छ नि। हुन त दुर्गा प्रसाईले जुन आन्दोलनको लागि चलाउन खोजेको हतियार मध्येको भनेको हिन्दुत्वको हतियार पनि एउटा हो है। दुर्गा प्रसाईले सुरुका दिनमा के गर्यो भन्दाखेरि यो सहकारी पीडितदेखि लिएर लघुवित्त पीडितदेखि लिएर होइन मिटर ब्याजी पीडितकोलाई हतियार बन्नु खोज्यो होइन।
व्यापारी हुन् हाम्रो दाजु, सुन्न, दुर्गा दाजु व्यापारी हुन्, जुन एजेन्डा उठाउँदा फाइदा हुन्छ त्यही एजेन्डा उठाएको हो।
उहाँ होइन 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 एजेन्डा उठाउँदा फाइदा भन्दा होइन होइन एजेन्डा
कम्युनिस्टतिर लाग्दा फाइदा हुँदा कम्युनिस्टतिर, सुन्नुहोस् न, कम्युनिस्टतिर लाग्दा फाइदा हुँदा कम्युनिस्टतिर लागे, सहकारी र लघुवित्तकोले फाइदा हुन्छ कि भन्ने सोचे त्यतातर्फ लागे, त्यताबाट भएन अब हिन्दू राज संस्थातर्फबाट हुन्छ कि भनेर त्यतातर्फ लागे, राज संस्थाले पनि खासै केही गर्ला जस्तो लागेन भनेर अहिले हिन्दुत्व मात्रै बोकेर हिँडे जस्तो देखिया छ होइन। तर कोर प्रश्न चाहिँ के हो भने दुर्गा प्रसाईं निकटकै मान्छे चाहिँ जनकपुरमा हर्क साम्पाङको विरोध गर्ने बेलामा देखिएका थिए, तर गृहमन्त्रीको आसपास हिन्दूवादी हौँ भनेर मागपत्र बुझाउनेहरू चाहिँ फेरि रासोपाका देखिए। दुर्गा प्रसाईको हातबाट हिन्दुत्वको एजेन्डा खोज्न खोजेको हो रासोपाले?
होइन यो यसमा हिन्दूवादीहरू बिच पनि द्वन्द्व छ। यो मुद्दालाई कसले बोक्ने भन्ने कुरा होइन, कोही राप्रपाले बोक्नुपर्छ भन्छ, कोही छुट्टै होइन, राप्रपा होइन राजावादीहरू पनि छुट्टै छन्, धेरै ग्रुप छ नि त त्यहाँ त, तिनीहरू छ, कोही दुर्गा प्रसाईं पनि आफै बोक्न चाहन्छ। अब तपाईँले अघि भने जस्तै दुर्गा प्रसाईं व्यापारी हुन्, उसको मूल प्रब्लम भनेको हस्पिटलको स्वीकृति नपाउनु हो होइन।
पाइसके त्यो, अहिले त पाइसक्यो नि।
त्यति बेलाको कुरा गर्दैछु मैले। स्वीकृति नपाएपछि उसले आन्दोलनको कन्सेप्ट ल्यायो, राजनीतिकरण गर्नु खोज्यो। राजनीति गर्नु खोज्यो, मेरो हस्पिटललाई चाहिँ नि स्वीकृति दियो भन्ने त कोही मान्नेवाला त छैन नि त होइन। त्यही भएर के इस्यु उठाउँदाखेरि राष्ट्रिय इस्यु उठाउनु पऱ्यो भन्ने कुरा सोच्दाखेरि त्यति बेला के भयो भन्दाखेरि सहकारी पीडितहरूको आन्दोलन सुरु हुन लागेको थियो, मिटर ब्याजीहरूको आन्दोलन भइरहेको थियो होइन। यही हो नि त, लघुवित्तहरू पीडित थिए होइन। अनि त्यही अनि जस्तै त्यो दुबई कतार साउदी अरबमा चाहिँ नि युवाहरू जान्थे होइन, त्यही इस्युलाई नै क्यास गरेर चाहिँ आन्दोलनलाई सफल बनाउनु भन्ने योजना बन्यो। त्यो गर्दा गर्दै त्यति बेला के भयो भने राजावादीहरू पनि एक प्रकारले आन्दोलन गर्न चाहन्थे होइन। राजावादीहरूले टेकेको मूल आधार भनेको हिन्दुत्व हो। फेरि राजावादीले टेक्न खोजेको टेकेको आधार मूल आधार हो हिन्दुत्व हो। किन हो भन्दाखेरि
भनेपछि हिन्दुत्वलाई ग्रास्प गर्न चाहिँ होइन, हिन्दुत्वलाई ग्रास्प गर्नलाई चाहिँ राजावादीहरू पनि उद्धत छन्, दुर्गा प्रसाईवादीहरू पनि उद्धत छन्, राप्रपा भन्ने पार्टी त पहिलादेखि नै उद्धत छँदैछ। अब यसमा एउटा थप शक्ति मिसिन आयो रासोपा होइन त?
यहाँ सुन्नु, अनि त्यो समय सापेक्ष मान्छे अनि रासोपा पार्टी नै मिसिएको त होइन होइन।
नै हाम्रा कार्यकर्ताहरू हिन्दू अभियन्ता बन्न सक्छन् भनेर मनिष झाले हिजो भनिसक्नुभयो।
अनि त्यो अभियान होइन, अब त्यो यसमा रासोपा कार्यकर्ताहरू नै हिन्दू अभियन्ता बनेको होइन, हिन्दू अभियन्ताहरू रासोपा बनेको, यसरी बुझ्नुहोस्
त्यो आन्दोलनमा सक्रिय कति कार्यकर्ताहरू मागपत्र बुझाउनेहरू नै खोइ के हो, म कसरी बुझ्ने कि जनताले कसरी बुझाउने?
होइन। जसरी अब तपाईँलाई यही कुरा भन्छु नि, रासोपा जब सत्तामा आइसके, पछिल्लो पटक चुनावमा सत्तामा आइसके हिन्दूवादीहरू उस्किए होइन हो। जुन बालेनले प्रधानमन्त्रीको शपथ लिनुभन्दा अगाडि शङ्ख फुक्न लगाए 108 जनाको होइन, त्यो क्रममा अब हिन्दू धर्म आउने भयो, हिन्दूकरण हुने भयो या हिन्दू राष्ट्र हुने भयो भने उस्के नि। उनीहरूको के छ भने रणनीति हुन्छ क्या प्रत्येक कुरा। जसरी दुर्गा प्रसाईं लगायत अन्यले के भन्यो भने हिन्दुत्वलाई टेकेर चाहिँ नि माओवादीको भाषामा भन्यो ढाडमा टेकेर टाउको हान्ने भन्ने जस्तै हिन्दूलाई टेकेर चाहिँ नि आफ्नो स्वार्थ पुरा गर्ने भन्ने जुन छ नि, माग पुरा गर्ने, स्वार्थ पुरा गर्ने जुन लक्ष्य राखे नि, मास के कसको छ, उहाँहरूको के एउटा विचार के छ भने, उहाँहरूको के बुझाइ के छ भने नेपालमा 80% भन्दा बढी चाहिँ हिन्दू छ भन्ने उहाँहरूको बुझाइ छ। त्यो 80% हिन्दू भएको ठाउँमा अहिले थोरै सङ्ख्यामा भएका मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट या अरू धर्महरू छ नि, तिनीहरूले डोमिनेट गरेर जबरजस्ती 72 सालको संविधानमा एक प्रकारले चाहिँ नि के भन्छ धर्मनिरपेक्ष राख्यो। त्यो धर्मनिरपेक्षको चाहिँ अगेन्स्टमा को छ भने हिन्दूहरू छ। अब हिन्दूहरू कति छ? 80% छ। त्यो मासलाई टेकेर कोही संहिता खारेज गर्न चाहन्छ, कोही राजा ल्याउन चाहन्छ, कोही अब भित्री रूपमा एकछिन दुर्गा प्रसाईं कुरा गर्ने हस्पिटलको स्वीकृति दिलाउन चाहन्छ होइन भनेपछि यहाँ सुन्नुहोस्, त्यस्तै चाहिँ नि अब पछिल्लो फेजमा के गर्यो भने कि यो हिन्दूवादीहरूले पनि के सोचे भने अभियन्ता भने वा जनकपुर होस्, विराटनगर होस्, वीरगञ्ज होस्, जहाँसुकैका हिन्दूवादीहरू छ नि, उहाँहरूले के सोचे भने अब रासोपाको चामिङ बढ्दैछ, हामी रासोपाले टेकेर चाहिँ नि हिन्दू धर्म त्यो गर्छौँ भनेर जुन छ नि उहाँहरूले पनि योजना बनायो क्या, एकले अर्कोलाई युज गर्ने सोच्छ नि त।
भइसक्यो भने त्यो। ए त्यही भएर ए भनेपछि रासोपाले आफ्नो विङ्स त्यहाँ खडा गर्यो।
हो, रासोपाले होइन कि हिन्दूवादीहरूले रासोपाभित्र प्रवेश गर्यो क्या त्यहाँनिर, बुझ्नु भएन?
ए हिन्दू
रासोपाले त्यहाँ चाहिँ नि त्यो देखेर, अवसर देखेर, त्यहाँ मास देखेर रासोपा गएको होइन कि त्यो हिन्दूवादीहरूले के भन्छ सोच्यो भने अब रासोपाले टेकेर हामी होइन
रासोपाले हाम्रो बैतरणी तारिदिन्छ भन्ने सोचे।
हो त्यो सोच्यो, त्यही भएर उनीहरू प्रवेश गरे, भोट हाले, जिताए होइन। त्यसमा एउटा भ्रम भनौँ के भने फैलायो नि त होइन, हिन्दू राज्य हुन्छ होइन, धर्मनिरपेक्ष हुन्छ, हिन्दू राज्य हुन्छ, राजै ल्याउँछ भन्ने फैलाएको छ नि त रासोपाले। त्यो फैलाउनु कारण के हो भने उनीहरूले नै फैलाएको कि त, उनीहरूले नै के लबिङ गरिदियो भने स्पेसली राजावादीहरूलाई के गरिदियो भने अब रासोपाले जिताउनुपर्छ है, रासोपाले जितायो राजा ल्याउँछ भनेर उनीहरूले भ्रम भने एक प्रकार हल्ला फैलायो होइन। अब पछिल्लो भ्रम साबित भयो।
तर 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 लाजमर्दो हरकत भयो नि सर। अब सुन्नुहोस् न, जुन किसिमको आगो बलेको थियो कप्तानगञ्जमा, त्यसमा निभाउनको लागि गृहमन्त्रीले जुन किसिमको भूमिका खेल्नुभयो, प्रधानमन्त्रीले जुन किसिमको भूमिका खेल्नुभयो, म त्यसलाई सराहनीय मान्दछु। म जसरी जेनजी आन्दोलनमा केपी ओली र रमेश लेखकको आदेशले गोली चलेको थिएन भन्ने पक्षमा छु, त्यस्तै गरी अहिले कप्तानगञ्जमा चलेको गोली पनि बालेन शाह र सुदन गुरुङको आदेशले चलेको होइन भन्नेमा पनि म क्लियर छु।
होइन होइन हो हो
तर मुस्लिम कम्युनिटी र हिन्दू कम्युनिटीसँग सेपरेट उहाँहरूले छुट्टा छुट्टै वार्ता गर्नुपर्ने ठाउँमा सहमति चाहिँ हिन्दू पक्षसँग मात्रै गर्न खोजेको जस्तो एउटा पोइन्ट त्यहाँ देखियो। अर्को पोइन्ट कहाँनिर देखियो भने जुन पक्षसँग चाहिँ हिन्दूवादी सङ्गठन भनेर सहमति गर्न खोजे त्यो चाहिँ उनीहरूकै पार्टीको विङ्स जस्तो देखियो कि भनेको कोही पार्टीमा पार्टीको झन्डा बोकेर फोटो खिचाएकाहरू, कोही पार्टीको महाधिवेशनमा चाहिँ तपाईँको गएकाहरू, कोही चाहिँ तपाईँको चुनावमै चाहिँ सक्रिय रूपले लागेकाहरू नै चाहिँ तपाईँको हिन्दूवादी सङ्गठनका नाममा आएका। तपाईँले भने जस्तो ती हिन्दूवादीहरू चाहिँ रासोपा प्रवेश गरेका पनि हुन्छन्, तर वान वे अनदर कुरो एउटै हो होइन। ती हिन्दूवादी भने पनि रासोपा भने पनि कुरो त एउटै भयो नि त होइन, ती पनि घन्टी नै हुन्, घन्टे नै हुन् होइन। अब यहाँनिर नैतिक सङ्कट कहाँनिर पर्यो भने सरकार घन्टीको होइन, आन्दोलनरत पक्ष पनि घन्टीको, अनि सहमति पनि फेरि त्यही घन्टीकैसँग गर्ने त
यो योजना कसको थियो भने अब अनि म हिसाब यहाँ हिसाब मिलेन भन्दा पनि मैले यो के भन्न खोजेको भने हिजोको त्यो देवगञ्ज घटनामा षड्यन्त्र थियो भन्ने प्रश्न तपाईँले अस्ति गर्नुभएको थियो होइन।
कहाँ मिल्यो त, कहाँ कहाँ हिसाब मिलेन जस्तो लागिरहेको थियो।
एक प्रकार षड्यन्त्र चाहिँ थिएन, तर योजना चाहिँ के छ भन्दाखेरि होइन, नेपालमा धार्मिक द्वन्द्व बढाउने के कसरी भन्दा अब म भन्दैछु है तपाईँलाई। अब नेपालको इतिहास हेर्ने हो भने विगतदेखि धेरै सदियौँदेखि नै धार्मिक एक प्रकार द्वन्द्व थियो है। फेरि जस्तै सुरुमा किराँतकाल थियो, किराँतकाल प्रकृति पूजक थिए, पछि हिन्दूकरण अर्को पार्ट होइन, अनि मध्य किराँतकाल आएपछि बुद्धिस्ट आयो है नेपालमा, काठमाडौँ नेपाल खाल्डो है त्यति बेला कुरा होइन, नेपालको कुरा नेपाल इतिहास।
यस्तो इतिहास र तथ्यले के भन्छ दिएका कुरा मात्रै भनौँ न। सुन्नु न, त्यो मात्रै होइन, तपाईँले भने जस्तै त्यो के अरे बख्तियार खिलजीहरूदेखि लिएर त्यो मोहम्मद के के को पालामा पनि पशुपति मन्दिरको हो तपाईँको मूर्ति फुटाउने समेत काम भएको थियो, धार्मिक हिंसाहरू भएका थिए,
म तपाईँलाई धार्मिक हिंसा होइन, त्यो धार्मिक हिंसा भएको होइन, त्यो चाहिँ होइन आक्रमण भएको थियो होइन।
ती आएको थिए त। तर हाम्रो पशुपतिनाथको मूर्ति नै फुटाएका थिए नि।
यहाँ सुन, म आउँछु, म तपाईँलाई भन्छु म। अनि मध्य किराँतकालदेखि बुद्धिस्टहरू सुरु भयो, आउन थाले, सुरु भयो होइन। त्यहाँ युद्ध भएको थिएन फेरि, तिनीहरू मासमा आएको र डोमिनेट हुँदै आफै डोमिनेट भयो क्या त्यसले। अनि यहाँको जति पनि किराँतीहरू जुन छ नि उनीहरूलाई पनि बुद्धिस्ट बनायो उनीहरू होइन। अब मास आएर कन्भिन्स गर्यो, वाटेभर गर्यो, अलिअलि तर्सायो वा के गर्यो, कन्भिन्स गरेर बुद्धिस्ट बनायो, युद्ध गरेर आएको होइन। फेरि लिच्छवी कालसम्म आयो होइन, टोटल्ली लिच्छवी काल के बुद्धिस्टमय भयो है। त्यति बेला नै के भयो भने तपाईँको यो चाहिँ नि बङ्गालबाट सुल्तान आयो होइन, शमसुद्दिन भन्ने, उहाँले आक्रमण गरे होइन।
शमसुद्दिनको सेनाले
शमसुद्दिनले आक्रमण गरेर धार्मिक कारण थिएन, मुस्लिम बढाउनु थिएन। यहाँ सुन चाँदीका थुप्रो थियो भने
मन्दिरभित्र चाहिँ सुन चाँदी लुकाइएको हुन्छ भन्ने
किन छानै सुनको लागेको छ भने स्वर्णिम काल भनिन्छ नि त्यति बेला मन्दिरको छानै सुनको लागेको कारणले गर्दा त्यो इन्फर्मेसन लुटपाट गर्न आएर 7 दिनसम्म यहाँ लुटपाट गरे, त्यसै फर्केर गए होइन। त्यो फर्केर गएपछि केही केहीलाई चाहिँ नि त्यति बेला यहीँ बसे, फर्केर गएनन् है। तिनीहरू नै नेपालमा पहिलो मुस्लिम प्रवेश मानिन्छ है। फेरि त्यो त्यही मुस्लिम नै पहिलो मुस्लिम प्रवेश गरेको त्यति बेला मानिन्छ होइन। त्यो चल्दै आयो। अनि मध्य मल्लकालमा के आयो भने हुन त लिच्छवी कालमा आयो भन्छ होइन, तर धेरैलाई क्रस गर्दाखेरि मध्य मल्लकालमा के आयो भने शङ्कराचार्य आयो होइन। शङ्कराचार्य किन आयो भने नेपालमा त्यति बेला नेपाल खालमा व्यापक बुद्धिज्मको बिगबिगी भयो क्या त्यहाँनिर। अनि केही केहीले चाहिँ होइन यो भएन, यसलाई रोक्नुपर्छ भनेपछि शङ्कराचार्यलाई बोलाएका थिए होइन। बोलाएपछि शङ्कराचार्यले के गरे यतिसम्म पनि भयो कि म बुद्धिस्ट कालमा पनि छ नि हिन्दूका देवी देवताले नै चाहिँ बुद्धिस्ट बनाइदिए क्या। जस्तै एउटा कर्नाटकबाट ल्याइएको जुन छ नि, तब मच्छिन्द्रनाथको कुरा गरौँ न होइन। हो, मच्छिन्द्रनाथ त एक प्रकारले सबै एङ्गलबाट हिन्दू देवता देखिन्छ नि होइन, तर बुद्धिस्टको चाहिँ लोक अवलोकितेश्वर भनेर नाम दिन्छ नि, बुद्धिस्टको पनि पूजा गरिन्छ, बुद्धिस्टले पूजा गरिन्छ होइन। इभन अब भित्र खोज्ने हो भने अब धेरै विवाद म ल्याउन चाहन्न, तर गरिन्छ।
अवलोकितेश्वर भनेर पूजा गरिँदैन जस्तो लाग्छ मलाई। उनीहरू चाहिँ 84 सिद्ध मध्ये एक मानिन्छ मान्छे।
नै लोक अवलोकितेश्वर भन्ने पूजा गरिन्छ मान्नुहोस् तपाईँ।
खोइ के हो थाहा छैन,
मच्छिन्द्रनाथलाई लोक अवलोकितेश्वर भनिन्छ।
तर मिनपा होइन तपाईँको गोरखनाथहरूलाई चाहिँ 84 सिद्ध भनेर उनीहरूले पूजा गर्छन्।
त्यो भनेको के हो भने हिन्दू देवी देवतालाई पनि त्यसले बुद्धिस्टकरण गरे होइन। अनि शङ्कराचार्य आएपछि शङ्कराचार्यले के चलाक गरे भने बुद्धिस्ट देवताहरूलाई पनि हिन्दूकरण गरिदिए क्या, केही पनि गरेन, नाम दिइदिए शङ्कराचार्यले, त्यो केही गरेन, त्यहाँ युद्ध पनि भएन होइन। कन्भिन्स गरे त्यहाँ चाहिँ साक्षात त्यो भएको थियो होइन, साक्षात के भन्छ नि त्यो भएको थियो र त्यसपछि जितेर कन्भिन्स गरे होइन। यही आउने क्रममा क्रिस्चियन पनि आएको देखिन्छ त्यति बेला होइन, एक प्रकारले होइन। पछि जब पृथ्वीनारायण शाहले राज्य लिए नि होइन, त्यसपछि एक प्रकारले के भयो भने अङ्ग्रेजसँग युद्ध, त्यसपछि अङ्ग्रेजसँग युद्ध भयो नि, युद्ध भएको कारणले क्रिस्चियन कम्युनिटी हुन त्योभन्दा अगाडि आइसकेको छ। अनि क्रिस्चियनसँग अलिकति चाहिँ नि वैमनस्यता भयो कि, अङ्ग्रेजहरूसँग वैमनस्य भएको कारणले क्रिस्चियनहरूसँग वैमनस्यता भयो र स्वयं पृथ्वीनारायण शाहले भनेको छ होइन, हो यो क्रिस्चियनहरूलाई चाहिँ नि होइन नभित्राउनु भनेर छ नि, एउटा उपदेश पनि भनेको छ नि होइन। हो, अब यो युद्ध चल्दै चल्दै आयो। त्यसपछिका क्रममा क्रिस्चियन सबभन्दा बढी कसलाई भने क्रिस्चियनहरूलाई चाहिँ नि एक प्रकारले चाहिँ बहिष्कार गर्दै आयो क्या त्यहाँ। त्यति बेला के गर्नु थियो भने बढी पक्रिएकाहरू क्रिस्चियन कम्युनिटीका मान्छेलाई पक्रिने, धर्म परिवर्तन गरा भनेर होइन। अहिले जसरी चर्च बनाएको छ नि त्यसले चर्च त के एउटा कोठामा चाहिँ नि भजन जस्तो गरिन्थ्यो होइन, त्यस्तो गतिविधि गर्ने मान्छेलाई पनि समातेर लान्थ्यो क्या त्यति बेला, त्यो पञ्चायतकाल अवधिभरि नै होइन। हो, त्यसपछि उनीहरूले एक प्रकारले नेपालमा धार्मिक स्वतन्त्रता दिलाउन उनीहरू भित्रभित्रै रणनीति भएर एक प्रकारले हुन त 47 सालको संविधानमा नै धर्मनिरपेक्ष बनाउने एक प्रकारले तयारी भइसकेको थियो है त्यो बेला योजनाबद्ध रूपमा होइन। अब पछिल्लो पल्लो अन्तिम समयमा राजाबाट नै संविधान जारी गर्ने भएकोले त्यो चाहिँ पुरा हुन सकेन होइन। अब त्यो कहाँनिर सफल भयो भन्दाखेरि अहिले आएर 72 सालको होइन संविधानमा धर्मनिरपेक्ष कायम गर्न सफल भयो, हो सफल भयो नि। अहिलेको अवस्था के छ भने एकातिर हिन्दू धर्म मान्ने समुदाय छ होइन, अर्को त क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम सबै एकातिर छ क्या, हो एकातिर छ, यही द्वन्द्व चलिरहेको छ होइन। अहिले पछिल्लो देवगञ्जमा भएको घटनालाई कहाँसम्म कसरी के कहाँ कहाँ कसरी षड्यन्त्र देखियो भन्दाखेरि होइन, जस्तै योभन्दा अगाडि जनकपुरमा त अब हर्क साम्पाङलाई त एक प्रकारले बहिष्कार गरेको हो नि होइन, निषेध लागेको हो नि होइन, जानकी मन्दिरमा प्रवेश गर्न त निषेध गरेको हो नि होइन। हो, त्यो कारणले गर्दा यो हर्क साम्पाङले यो गरेको हो भने देखाउनु पनि लगभग सुनसरी नजिकमा गरेछ होइन, सुनसरी, जबकि त्यो सुनसरी जहाँ दङ्गा भयो नि देवगञ्ज भन्ने ठाउँमा, त्यहाँ लगभग कुशवाहा र यादवहरूको बाहुल्यता छ है त्यहाँ चाहिँ। हो, त्यहाँ चाहिँ के भन्दाखेरि यो हर्क साम्पाङका समर्थकहरू त्यति देखिँदैन है। अब तपाईँको यहाँनिर कस्तो छ भने यो हिन्दू र अरू गैर हिन्दू बिचको चाहिँ नि युद्ध चर्काउनुपर्छ, द्वन्द्व सिर्जना गर्नुपर्छ भन्ने योजनाबद्धको कुरा गर्दा, प्रमाणित कुरा गर्दाखेरि अब विराटनगरका एकजना श्रीनिवास भन्ने गुरु हुनुहुन्छ होइन, हो आजभन्दा सन् चाहिँ नि के हो 2018 उहाँले आफूले आफूलाई नै कार्यक्रममा, धार्मिक कार्यक्रममा गोली हान्न लगाए होइन, हो तपाईँलाई यो कुरा थाहा छ नि?
थाहा छ, चिन्छु म उहाँलाई धेरै नजिकबाट।
हो, त्यो किन गरेको भन्दाखेरि त्यो सुनेपछि हिन्दू धार्मिक गुरुमाथि आक्रमण गर्यो भने चाहिँ हिन्दूहरू उछलिन्छ होइन।
ए, त्यति बेलादेखिको प्रोपोगान्डा हो यो।
हो, त्यो एउटा त्यति बेलादेखि अब देखिएको प्रमाणित देखिएको फेरि त्योभन्दा अगाडि पनि थियो होला, तर प्रमाण के देखियो भने हिन्दूहरूलाई चाहिँ प्रोभोक गर्न होइन, हिन्दू गुरुहरूमाथि नै आक्रमण हुन थाल्यो भनेर इस्यु प्रोभोक गर्न के गर्यो भन्दाखेरि गोली आफूमाथि आफैले गोली चलाउन लगायो। त्यो प्रहरीले अनुसन्धान पत्ता लगायो र उहाँलाई चाहिँ मुद्दा पनि चल्यो होइन, हो नि त होइन। त्यसपछि त्यो कुराले पनि हिन्दूहरू उछलेन, पछि थाहा पाएपछि हिन्दूहरू उछ्ले, सायद त्यो कुरा वास्तविक कुरा त थाहा नपाएको यथार्थ कुरा नभए हिन्दू उछलिन्थ्यो र गुरुमाथि आक्रमण गयो भनेपछि छ नि उछलिन्थ्यो नि होइन। त्यो कुरा नउछलेपछि फेरि के भयो भने धरानमा जुन चर्च बन्यो नि हो, यो जुन के हाम्रो दन्तकाली मन्दिरको, दन्तकाली होइन छियदेवी मन्दिर जाने बाटोमा होइन जुन चर्च बनेको छ होइन, त्यो चर्च बनेको विषयलाई इस्यु बनायो हो। त्यसपछि केही भिडियो क्लिपहरू त्यति बेलाको नै पहिलाको भिडियो क्लिपहरू कसैले कुनै पिकनिकमा बोलेका कुराहरू राखेर होइन त्यो के भन्छ गाईको मासु खायो साप्रो खानुपर्छ यस्तो उस्तो भनेर होइन त्यति बेला हल्ला फैलायो नि होइन, याद छ कि छैन? त्यो कुरालाई लिएर विराटनगरबाट हिन्दूहरू होइन, काठमाडौँबाट हिन्दूहरू विराटनगरबाट हिन्दूहरू म्याक्सिमम् अब सम्पूर्ण देशबाटै हिन्दूहरूको विराटनगर गएर धरानमा आक्रमण गर्ने भन्ने कुरा पनि गयो है, थाहा छ कि थाहा छैन तपाईँलाई?
काठमाडौँबाट पनि गयो नि।
त्यति बेला अब प्रहरीको होस् कि सरकारको त्यति बेला बिचमै रोके, झडप हुन पाएन हो। त्यो कुरा त्यतिकै रह्यो, त्यो चर्च भत्काउन सकेन। उनीहरूको उद्देश्य के हो भने बाबरी मस्जिदलाई भड्काएको छ, त्यो चर्चलाई भड्काउने भन्ने त्यो योजना थियो त्यति बेला होइन। त्यो भड्काइसकेपछि फेरि अब चाहिँ धार्मिक द्वन्द्व त हुन्छ होइन, केही नभए पनि क्रिस्चियन कम्युनिटी र हिन्दूहरूको त हुन्छ होइन। यो कारणले गर्दा के भयो भने हर्क साम्पाङलाई फेरि हर्क साम्पाङ त्यति बेला म चाहिँ मेयर थिएँ होइन, अनि हर्क साम्पाङकै सपोर्टमा चर्च बनेको भन्ने प्रमाणित गर्न खोजियो। अहिले हर्क साम्पाङलाई किन हो चाहिँ क्रिस्चियन कम्युनिटीकै हो, क्रिस्चियनको संरक्षक हो भनेर प्रमाणित गर्न खोज्छ भन्दाखेरि त्यही कारणले हो नि होइन। तर वास्तवमा हर्क साम्पाङ क्रिस्चियन त होइन नि।
होइन, यस्तो हो क्या, फटाहरूले जे बोल्दै नि भयो। हेर्नु, सुन्नु न, यहाँ सुन्नुहोस् न, त्यो हाम्रो प्रधानमन्त्रीको होइन तपाईँको श्रीमतीज्यू
नै मैले यहाँ सुने उहाँ अहिलेको प्रधानमन्त्री
चर्चमा गएर होइन, उहाँले त भोट माग्दाखेरि त चर्चमा गएर प्रार्थना त उहाँले पनि गरे हो।
हो
अनि म मेरो देशको प्रधानमन्त्री क्रिस्चियन हो भन्न मैले मिल्छ?
यहाँ सुन्नु न, मैले मिल्दैन, तर त्यति बेला हर्क साम्पाङलाई क्रिस्चियन हो भनेर व्यापक प्रचार प्रसार गरे।
मैले मिल्छ त भने क्या बुझेँ। अब यहाँ प्रार्थना गर्न जानेलाई चाहिँ क्रिस्चियन भन्दैनन्।
अब यहाँ सुन्नुहोस्, हर्क साम्पाङ र गाईको मासु के कसरी जोड्यो भने क्रिस्चियन भएर हर्क साम्पाङले यदि भनेको हो भने गाईको मासु खानु पाउनुपर्छ भने यदि भनेको हो भने क्रिस्चियन भएर भनेको होइन कि जुन चाहिँ नि किराँतीहरूको जुन छ नि संस्कारमा छ नि गाईको मासु त छ नि होइन। अहिले के छ भने हिन्दू धर्मकाहरूले पनि के भन्छ गाईको मासु पहिला चल्थ्यो भनेर छ नि, पूजा गर्दा के गर्दा गाईको मासु चल्थ्यो भन्दै आएको छ नि होइन।
ठिक छ, होइन त्यो यस्तो यस्तो के भन्छ कन्ट्रोभर्सियल डिबेटमा नजाउँ।
अब यहाँ
तर कुरा चाहिँ के हो भने सुन्नु, म तपाईँलाई एउटा कुरा के भन्छु नि, उनले 2015, 14, 13तिर के पोस्ट गरे, कसो पोस्ट गरे, त्यो पोस्टलाई अहिले भाइरल बनाएर उनले त्यो गर्नु स्वाभाविक हुँदैन। उनले त्यसमा माफी पनि मागिसकेका छन्। आरएन राईले त सङ्घीय सदनमा उभिएरै शिर झुकाएर माफी माग्छु पनि भने नि। म जुन अर्गनाइजेसनमा थिएँ, मेरो जुन ग्रुमिङ थियो, मैले त्यति बेला बोलेका शब्दहरूले कसैको मन दुखेको छ भने म 3 करोड नेपालीहरूसँग शिर झुकाएर माफी माग्छु भनेर भनिसकेँ होइन।
होइन त्यसमा त तपाईँ होइन तपाईँले यस अलिकति क्लियर, यसमा अलिक क्लियर गर्छु।
अब फेरि त्यस्तो हुँदैन। यहाँ अस्तिसम्म यहाँ सुन्नु, म एउटा
उहाँले मैले गल्ती बोलेँ, मैले माफी मागेँ भनेको छैन छैन छैन, मैले गल्ती बोलेको भनेको छैन।
भनेछ, प्रश्न भनेछ नै, मैले बोलेको कुराले
मैले चित्त दुख्यो भने उहाँले के भने त्यो मेरो कम्युनिटीको कुरा बोलेको हो मैले, हो म त्यो कम्युनिटीको कुरा गरेको
होइन, जुन अर्गनाइजेसनमा थिएँ, जुन स्कुलिङमा थिएँ होइन, जुन विभेद मैले सहिरहेको थिएँ, मैले त्यसको आक्रोश पोहेको हो होइन। र त्यो मेरो कुराहरूले यदि अहिले कसैलाई चाहिँ तपाईँको चित्त दुख्छ भने त्यसमा म शिर झुकाएर माफी माग्छु भन्नु त के हो, त्यो गल्ती रियलाइज गरेँ होइन त,
हो होइन, मैले गल्ती होइन, त्यसलाई गल्ती होइन, त्यो कुराले चित्त दुख्नेहरूलाई भने के
बुझेँ। सुन्नु, तर कुरा चाहिँ के हो भने नि, अस्तिसम्म त्यहाँ दुई चारवटा छाडा दोहोरी गीत गाउनेहरू होइन, अहिले पुरै देवी बनिसक्यो। फटा भनेर प्रहरीले पक्राउ गरेर लगेकाहरू अहिले पिता बनिसके। प्रहरीले पक्राउ गरेको फेरि रेकर्डेड छ। उनीहरू चाहिँ थर के भयो, बाहुन र छेत्रीको परे, उनीहरूलाई सात खत माफ भयो। उनीहरू के भयो भन्दा राई भए, त्यसकारण उनीहरूलाई माफ भएन। उनीहरू सुध्रिन्छु, म चेन्ज हुन्छु, सर्वधर्म समभावको धारणा म राख्छु भनेर उनीहरूले भन्दाखेरि उनीहरूलाई चाहिँ हुँदैन, किनभने उनीहरू अर्कै जातको परे।
देख्नु भएको छ नि केही मान्छेहरू, मातापिताहरू जसको आफ्नै जीवन अस्तव्यस्त छ, अहिले उनीहरूलाई पूजा गरेर देवी बनाएर हिँडिरहेछन्।
यसमा त्यो व्यक्तिगत कुरा हो, एउटा कुरा होइन।
व्यक्तिगत होइन, ठगहरू, ठग भनेर प्रमाणित प्रहरीले समातेर लगेका ठगहरूलाई अहिले के भन्छ पूजा गरिरहेछन्।
तपाईँ मैले यो धर्मलाई आरोप लगाएको जस्तो मेरो यसमा रिसर्च छ भाइ, रिसर्चै छ भन्छु म होइन।
मेरो त रिसर्च छैन, देखेको कुरा भनिदिने हो।
मैले मेरो रिसर्च के भने नेपालमा धार्मिक सिद्धिको विषयमा लामो रिसर्च छ मेरो है यो विषयमा। त्यो म के भन्छु, जस्तै अहिले जोगी सन्त भनेर बसेका हुन्छ धेरै छ पशुपतिमा होइन। कतिपय कस्तो छ भने क्राइम गरिसकेपछि लुक्ने क्रममा जोगीको भेषमा बस्ने चलन छ क्या। पक्रेको पनि देख्नु भएको छ नि तपाईँले होइन?
ए त्यस्तो पनि हुन्छ भने?
हुन्छ होइन, छ भने सबै भनेको होइन क्या। कोही त्याग गरेरै विरक्त लाएर जोगी बन्छ भने कोही अपराधबाट बच्न होइन, जोगी नभन पक्राउबाट बच्नको लागि जोगी भएको थुप्रो छ होइन। 20 वर्ष अगाडि हत्या गरेर चाहिँ नि फरार भएको व्यक्ति चाहिँ कुनै मन्दिरको पुजारी भएर बसेको भेट्टाएको छ र समातेको छ त्यो जनकपुरमै पनि होइन। हो हो, तपाईँ पशुपतिमा जानुभयो भने पनि छ नि थुप्रा मान्छे त्यस्तो पाइन्छ होइन।
होला, मलाई थाहा छैन सर।
एकदम क्रिमिनल मान्छे नि जोगीको भेष धारण गरेर बसेको पाइन्छ होइन। कोही पैसा कमाउने उद्देश्यले, कोही माग्ने उद्देश्यले, कोही अपराध लुकाउने उद्देश्यले होइन। तपाईँको त्यो एउटा के फिल्म छ, नेपाली फिल्म छ चाहिँ त्यो के भन्छ हनुमान भएर बस्छ नि, पछि त ऊ त बिजनेस गरेर होइन डुबेर त्यो आउँछ नि, त्यो यथार्थ कुरो है, धेरै छ त्यस्तो मान्छेहरू होइन।
रविन्द्र सिंह बानिया उहाँ।
त्यसको मतलब चाहिँ नि के भन्दाखेरि पुरा हिन्दू नै त्यस्तो ठगी भन्ने होइन है। एकजना अहिले एकजना अब जेन्जी होला सायद, जेन्जीले नै आवाज उठाउन थालेको छ होइन। नामी भन्दा मलाई आपत्ति छैन, वेदिका केसी भन्नेले होइन, उहाँ जुन कुरा आवाज उठाउनु भएको छ नि त्यसमा म समर्थन गर्छु। उहाँले त दाबी साथ कतिपयले भनेको छ होइन। हो, चाहिँ नि पढ्न मन नलागेर आमा बनेको, माता बनेको, फलान नभएर यसो बनेको होइन,
जहाँ सबै ठाउँमा असफल भएपछि गर्ने त्यही रहेछ कि।
गरेको म्याक्सिमम् छ है।
पहिला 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 चाहिँ सबै ठाउँमा असफल भए पछाडि राजनीतिमा लाग्ने, अहिले अन्त असफल भए पछाडि यतातिर लाग्ने, यो पनि राम्रो।
अब मैले मेरो अध्ययनमा मैले के पाएको छ भने काठमाडौँ उपत्यकामा 4 जना माता मात्र एकदम ओरिजिनल माता हुन्, बाँकी सबै छ नि हो के भन्ने खाता पिता भन्ने छ होइन, त्यो हुन् भन्ने छ। अब मैले यो विषय मेरो अध्ययन मात्र हो होइन, म कसैको विरोध नगरे भएको अध्ययन मात्र भएको मैले भने होइन, सबै नक्कली हो फलानु हो म भन्दिनँ होइन, ओरिजिनालिटी कम छ। त्यसको यो हुन, यो माता हुने, यो फलाना पिता हुने कसरी हुन्छ भन्ने पनि छ है। फेरि के कारणले हुन्छ, कुन कारणले हुन्छ, कस्तो कारणले हुन्छ भन्ने साइन्स अफ थटमा छ त्यो होइन। हो, अब यसमा मैले विवाद मैले के भन्छ, यो अहिले धार्मिक जुन द्वन्द्व भइरहेछ नि त्यो द्वन्द्व चर्किने अवस्था छ कि छैन भन्ने कुरा भन्न चाहन्छु होइन। यसले राष्ट्रलाई खतरा छ कि छैन होइन। अहिले तपाईँ
भनेपछि हर्क साम्पाङमाथि अहिले तपाईँ हेर्नु, यहाँ तपाईँलाई म एउटा देखाउँछु ल, यहाँ यसमा हामी स्क्रिनमा पनि राखिदिउँ ल। यहाँ हर्क साम्पाङ र ज्ञानबहादुर शाहीको फोटो बनाएर यसो डोरीले उल्टो पाटो चाहिँ तपाईँको झुन्ड्याएर फोटोहरू बनाइरहेछन्। अब कर्ता भर्ता कोही और, जनकपुरमा देखिएका दुर्गा प्रसाद निकट भनी देखियो हो, त्यो हिन्दू सम्राट सेना भन्नेका मान्छेहरूको सम्बन्ध रासोपासँग देखियो। अनि यिनीहरूले सबैले त्यो दोषको आरोप र प्रत्यारोप चाहिँ के भने यो सबै कारण चाहिँ होइन तपाईँको ज्ञानबहादुर शाही र हर्क साम्पाङ भनेर हेर्न जुत्ताको माला लगाएर यसरी सुन्नु न, यो सबै किन
अब यसमा म त्यो नहेरिकन भन्छु म उहाँहरूको विषयमा। मैले अघि भने नि यहाँ के अहिले यो घटनालाई कसरी जोडिन खोज्यो भने बोलबम भनेको स्पेसल बढी चाहिँ नि धरान केन्द्रित छ होइन, त्यहाँनिर पिण्डेश्वरीको कारणले गर्दा, बुझ्नु भएन। बढी चाहिँ नि लास्टमा गएर त्यो पूर्वेलीहरू कहाँ जान्छ भन्दाखेरि पिण्डेश्वरीमा जान्छन्। पिण्डेश्वरीमा जाने भएकोले धरान हो नि। धरान क्षेत्र भनेको के हो भन्दाखेरि हर्क साम्पाङ क्षेत्र एकछिनलाई मानौँ हो। अब यो घटना कहाँ भएको छ? सुनसरीमा भएको छ हो। अब यो घटना कहिले भएको छ? जनकपुरमा हर्क साम्पाङको एक प्रकार विरोध भएपछि, हर्क साम्पाङलाई निषेध गरेपछि गरेको कारणले गर्दा हर्क साम्पाङले चाहिँ नि हिन्दूहरूलाई होइन षड्यन्त्र गरी मार्न लाग्यो भन्ने मान्छेहरू देखियो होइन त्यहाँ। अहिले गोली चलाउँदा हिन्दूहरूलाई चलायो भन्ने छ नि त होइन। हर्क साम्पाङ अब त्यहाँ मैले त्यहाँ अध्ययन गर्दा त्यहाँ हर्क साम्पाङको प्रभावित क्षेत्र होइन त्यो देवगञ्ज भन्ने ठाउँमा है।
होइन।
मैले अघि भने को छ भने त्यहाँबाट कुशवाहा र यादव थरका बढी छन् है। कुशवाहा 40% छ भने यादव थरका 70% छ त्यहाँ, बुझ्नु भएन हो। मैले अध्ययन गर्ने क्रममा श्रीनिवासको कहीँ न कहीँ प्रभावित क्षेत्र हो कि भन्ने हेरेँ मैले, किनभने त्यस्तो कार्य त खुराफाती कार्य त श्रीनिवासले पहिले गरेको हो नि त। हिन्दूहरूलाई उचालेर होइन युद्धको स्थिति ल्याएर होइन? अब राज्य कब्जा गर्ने भन्ने के गर्ने उहाँहरूको योजना त छ नि, त्यो त देखियो त होइन?
यहाँ खुकुरी बोकेर चाहिँ यहाँ उसमा आन्दोलन गरे के भन्छ, खुकुरी बोके उज्याएर चाहिँ यहाँ आन्दोलन गर्दाखेरि पक्राउ परे होइन भने
त्यो त्यही त उहाँको त्यो खुरापाती दिमाग छ, उहाँको योजना छ, उहाँले देखाइसक्नु भएको छ, प्रमाणित भएको अवस्था छ नि त होइन? हो, त्यस्तै अब दुर्गा प्रसाईसँग जोड्छु म है।
प्रमाणित त्यो के भनौँ अब तर जे होस्।
मैले भने यो उहाँले जोड्नु खोज्नुभयो तर हर्क साम्पाङ जोडिँदैन भने मैले होइन, त्यो क्षेत्र हर्क साम्पाङ प्रभावित क्षेत्र होइन, बुझ्नु भएन? अब दुर्गा प्रसाईलाई जोड्छु है। दुर्गा प्रसाईको अन्तिम एक प्रकार अस्त्र, ठुलो अस्त्र भनेको हिन्दुत्व नै हो है। अब उहाँको योजना के थियो भन्दाखेरि मैले योभन्दा अगाडिको धेरै इन्टरभ्यूमा भनेको थियो भने उहाँले जुन जुन समय आन्दोलनको घोषणा गर्नुभयो नि त्यति बेला के थियो भने यो बोर्डर लाइनबाट हिन्दूहरू ल्याएर होइन यहाँ चाहिँ नि
ए कति लाख हिन्दू ल्याउँछु भन्थ्यो नि इन्डियाबाट होइन?
यस, अब त्यो उहाँको योजना नै यही थियो है, हिन्दूहरू ल्याएर यहाँको आन्दोलन सफल बनाउने होइन।
ए अँ अँ
अनि हिन्दू चाहिँ नि अधिराज्य बनाउनु भनेपछि त्यहाँको चाहिँ नि आरएसएस के भन्छ, आरएसएसले चाहिँ नि समर्थन गर्छ, समर्थन सहयोग गर्छ, रकमै दिन्छ नि, पैसै दिन्छ नि, त्यहाँ पैसै दिन्छ नि तपाईँको।
पैसै दिन्छ? ए
अहिले जुन अभियान जे जति ठुल्ठुलो अभियान चलेको छ नेपालमा त्यो आरएसएसबाट स्पोन्सर हो।
अँ त्यही त, अरू बेला चाहिँ तपाईँको आन्दोलन गर्न बोलायो भने कोही पनि आउँदैनन् कि, अहिले चाहिँ तपाईँको युवाहरू झ्याम झ्याम मोटरसाइकल चलाउँदै आउँछन् कि आन्दोलन।
त्यो मोटरसाइकल आबाट आयो भने तपाईँ बुझ्नुहोस् तिनीहरू पेड हुन् क्या,
ए मोटरसाइकलमा आयो भने
मोटरसाइकल आएपछि पेड हुन्। यो चाहिँ नि अहिले धेरै अगाडिबाट सुरु गरेको हो। मोटरसाइकल र्याली हुन्छ नि, त्यहाँ चाहिँ यति लिटर पेट्रोल, 5 लिटर पेट्रोल 500देखि 1000देखि 5000सम्म दिन्छन्,
पैसै?
पैसै दिन्छन् है।
ए
त्यो पेड हुन्, त्यो उसकोमा पनि जान्छ, उसकोमा पनि जान्छ, उसकोमा पनि जान्छ, फेरि उनीहरू एउटैमा जान्दैन।
अँ
फेरि अलिक पछिल्लो त के भएको छ, पठाउ भएपछि त झन् सजिलो भएछ, सस्तोमा हायर गर्नु पायो क्या।
अँ जुनमा गयो नि भयो।
जुन गए पनि भयो, उसलाई हायर गरेर पुगिहाल्यो, सस्तो भयो नि त।
अँ
नभए 5 लिटर पेट्रोल होइन, अनि चाहिँ नि 5000सम्म भनौँ न, 5, 10, 15 पनि हुनसक्छ। त्यो दिने गरेपछि त त्यसरी बिजनेस गरेर आएको थुप्रो छ नि त होइन। तपाईँ टोलमा जहाँ पनि गुन्डाहरूको जमात छ नि, तिनीहरूको कामै के छ भने मास देखाउने क्या, त्यति बेला जुन जसलाई चाहे पनि देखाउने क्या, अनि पैसा लिने हो।
अँ ए
त्यो थियो नि त, त्यो व्यवसाय थियो नि त होइन, त्यो व्यवसाय थियो, अहिले पनि छ भने अहिले त झन् के भयो, सजिलो के पठाउहरूले गर्दा सजिलो भयो क्या।
त्यति बेला, अहिले छैन, अहिले नि छ।
त्यहाँ बोलाइदियो पठाउहरूलाई, त्यहाँ सबैले बोलाइदियो क्या त्यहाँ होइन हो।
अँ अँ अँ
त्यहाँ बसेर म पछाडि मलाई त्यहाँसम्म पुऱ्याइदियो भने सक्यो नि, त्यो पनि हुन्छ। अनि कतिपय त स्वयं पठाउको सिओ नै चाहिँ त लागेको तपाईँले देख्नु भएको छ नि होइन। आन्दोलनको विषय, चाहे जेनजी आन्दोलनको विषयमा त उहाँले बोल्नुभएको कुरा सुन्नुभएको छ नि होइन।
खै के हो अब म त्यति अब
होइन हो, मैले तपाईँलाई जोड्नु यो जसरी फोटो आइरहेछ हर्क साम्पाङलाई दोष पन्छाउनु खोजिरहेको, देखाउनु खोजिरहेको चाहिँ त्यो होइन होइन।
अँ
बरु के छ भने अब दुर्गा प्रसाईले पक्राउ गर्यो नि, जसरी श्रीनिवास मल्ललाई चाहिँ नि आफूले आफूले गोली हाल्न लाएर उसले चाहिँ नि त्यो घटना घटायो नि, त्यसो प्रहरीले पत्ता लगाएर श्रीनिवासलाई नि पक्राउ गर्यो नि त होइन हो।
अँ अँ अँ
पहिले त अज्ञात समूहले गोली हानी प्रहार गर्यो, हिन्दूमाथिको प्रहार हो भनेर प्रचार व्यापक गर्न खोज्यो होइन।
अँ
जब श्रीनिवास आफैले आफ्नो आफ्नो सहयोग मार्फत गोली चलाउन लागेको हो भन्ने कुरा पत्ता लगाएपछि समाते नि त्यो सामसुङ। जस्तै अहिले दुर्गा प्रसाईलाई चाहिँ समात्न खोजेको कारण के हो भने दुर्गा प्रसाईको अन्तिम अस्त्र भनेको जस्तै सहकारी पीडित पनि दुर्गा प्रसाईकोमा सामेल भएन, लघुवित्त पनि सामेल भएन, मिटर ब्याजी पनि दुर्गा प्रसाईसँग जोडिएन होइन। अब जोडिने सक्ने एउटै मात्र त्यो समूहको हो भन्दा हिन्दूहरू। अनि त्यही भएर दुर्गा प्रसाईले सबभन्दा महत्त्वपूर्ण अहिलेको एजेन्डा भनेको नि हिन्दू राष्ट्रको छ नि, हिन्दू अधिराज्यको एजेन्डा बोकेको छ। हेर्नुहोस् उहाँको चाहिँ नि एजेन्डाहरूमा होइन महत्त्वपूर्ण बनाएको छ। त्यसपछि मात्र राज संस्थाको बोकेको होला होइन, सुरुमा राज संस्था बोकेको छ नि, हिन्दू अधिराज्यले बोकेको छ।
अनि दुर्गा दाईलाई चाहिए चाहिँ के हो फेरि? उहाँको लोन सोन त पाइरहनु भएको छ होइन, अरबौँको सम्पत्ति छ होइन,
यस्तो नि अब उहाँलाई पनि नसा लागिसक्यो कि उहाँलाई पनि, उहाँलाई राजनीतिको नसा लागिसक्यो।
ए राजनीतिको नसा मात्रै हो
त्यो राजनीति गरिसके उहाँलाई त्यो व्यापार गर्दा जुन थियो नि आनन्द थियो नि, त्योभन्दा चर्को आनन्द आएर फाइदा भइरहेछ उहाँलाई।
ए त्योभन्दा बढी आनन्द चाहिँ आन्दोलन गर्दा आउँछ।
आनन्दमा त फाइदा भइरहेछ नि त।
कसरी फाइदा भइरहेको?
कसरी भयो भने हिजो व्यापार गर्दाखेरि नेताले चाकरी गरेर पैसा बुझाउनु पर्थ्यो के गर्नुको लागि भने अहिले आफै नेता अब पऱ्यो भने त्यही नेताले चाकरी गर्छ, अरू व्यापारीले त छोडिदियो, त्यो व्यापारी त महा चाकरी गर्छ।
ए आफै नेता भनेपछि सत्तासँग बार्गेनिङ गर्न सजिलो भयो किन?
वा स्वाभाविक
यही सरकारले हो क्या होइन? अस्ति भर्खरै दुर्गा प्रसाईको कुन मुद्दा नचलाउने भनेर निर्णय गरे, यही सरकार होइन?
त्यो भइरहन्छ, यही पनि होला भइरहन्छ त्यो।
यही सरकार हो नि
त्यही भएर
होइन? सुशीला कार्कीसँग त बालुवाटारमै भेट भएको होइन, दुर्गाको मूर्ति पनि उपहार दिएको, त्यो त हो नि, किल्लर हो नि। अनि यो सरकारले पनि अस्ति कता मुद्दा नचलाउने भन्दै थियो होइन? भनेपछि जुन सरकार आए पनि उनलाई फाइदै भयो।
उसलाई अब के त्यो नेताको हैसियत भएपछि त होइन?
अँ
एउटा कुरा फाइदा त हुन्छ नि यहाँ, फाइदा।
भनेपछि मार्सी भात जोगाउनलाई उनले यो गरिरहेछन्।
अब हिजो मार्च भात खुवाउनु पर्थ्यो नेताहरूलाई, चाकरी गर्नु पर्थ्यो, हिजो पार्टीलाई दिनु पर्थ्यो पैसा, तपाईँले पार्टीलाई करोडौँ दिएको होला क्या हिजो, चाहे एमाले होस् चाहे माओवादी दिएको होला नि त।
मार्सी भात खुवाउनु पर्यो। ए अहिले चाहिँ मार्सी भात जोगाउनको लागि
अहिले त दुर्गा प्रसाईं कहाँ आउनुभयो क्या त्यो पैसा, ऊ आफै नेता भयो क्या, अब छोड्छ बरु उसले बिजनेस छोडिदिन्छ, यो नेतागिरी छोड्दैन अब, होइन?
यतै दाम कमाइ राम्रो।
किनभने त्यो बिजनेसबाट घाटा नाफा सबै कुरा हुन्छ कि, यसमा नाफै नाफा हुन्छ, घाटै छैन, नाफै नाफा हो नि राजनीति भनेको।
ए राजनीति भनेको नाफै नाफाको।
नेपालमा त राजनीतिमा जम्न सक्यो भने त नाफै नाफा होइन, तपाईँलाई घाटा के छ, क्या लगानी गर्नुपर्छ त?
फेरि नाफा नि कस्तो नाफा हुँदो रहेछ भने अस्ति फागुनको 21 गते चुनाव भएर सांसद भएका मान्छेहरू भट्टाभट गाडी किनिरहेछन्, यिनीहरूको कमाइ मासिक कति हुँदो रहेछ सर?
त्यही त, त्यो कमाइले किन्ने होइन, स्पोन्सर आउँछ क्या तपाईँलाई।
सर त्यही कुराको लागि पुराना नेताहरूलाई हामीले प्रश्न उठाएको होइन, औँला उठाएको होइन।
हो हो हो,
अनि यिनीहरूको पारदर्शिता खोइ, यिनीहरूको कमाइको आधिकारिक स्रोत खोइ?
त्यही त। अब तपाईँले हेर्नुभयो भने अहिलेको सांसदको गाडी हेर्नुभयो भने सांसद जितेपछि जुन चाहिँ केही नभए पनि 50-60 लाखको मिनिमम गाडी चढेछ नि होइन, होइन छ देख्नु भएको छ नि, हो?
सब गाडी चढाछ, चिल्ला चिल्ला गाडी चढाछ, चप्पल लाएर हिँड्ने भाइहरू पुरै गाडी चढिरहेछन्। अरे म नामै भनिदिन सक्छु नि, कतिजनाको भनिदिउँ, कुन गाडी चढ्छन् पनि भनिदिन्छु।
त्यो पैसा कहाँबाट आएको? त्यो कतिजना कसरी, त्यो कसरी हुन्छ भने जब नेता भएपछि त्यो स्पोन्सर आउँछ होइन,
तर त्यो त भ्रष्टाचार हो नि सर, त्यसलाई भ्रष्टाचार भनिन्छ।
हो भने अब यो हामीले बुझेर के भने अरू जनताले बुझ्नु पऱ्यो क्या।
यिनीहरूको कमाइ फागुनको 21 गते निर्वाचित भए पछाडि कति गते शपथ लिए यिनीहरूले? चैत्रको 13 गते कति गते होइन? अब ल निर्वाचित भएकै डेटदेखि जोडौँ, महिनाको 1 लाख रुपियाँ सेभिङको हिसाब गर्नुहोस्। फागुन, चैत, वैशाख, जेठ, असार 5 महिना, 5 महिनाको तलब 5 लाख रुपियाँ, 5 लाख रुपियाँ डाउन पेमेन्टले गाडी कुन चाहिँ आउँछ? यिनीहरूले चढेको गाडी 5 लाख रुपियाँ डाउन पेमेन्टले कहीँ आउँछ भने नि मलाई छ नि 5 लाख रुपियाँ डाउन पेमेन्टले कुन चाहिँ गाडी आउँछ कसले बताइदियो हुन्छ?
ठिक छ, आयो रे, आयो भने रे अब तिर्नेलाई त्यो 60 लाख तिर्नेलाई सबै कमाएको जति गाडीमा खर्च गर्न लाग्यो हो त
यहाँ यस्तै छ भाइ, सबै रमाउन आएका हुन्, कमाउन आएका हुन्।
होइन? यो तपाईँले यो नै यो रमाउन आएको हुन्छ भने यस्तो हुन्छ क्या, तपाईँले हिजोकोले पुरानोले पुरानो स्टाइलले ठग्यो हामीलाई, भ्रष्टाचार गर्यो, नयाँले नयाँ स्टाइल ठग्छ
नयाँले नयाँ स्टाइलले ठगिरहेछ, आएको त ठग्नै आएको हो नि।
होइन? अब यो कुरा चाहिँ नयाँ स्टाइल पनि मान्छे सबैले बुझ्छ नि, ए यिनीहरूले पनि ठगिरहेछ भनेपछि अर्कोले फेरि अर्को स्टाइल ठग्छ क्या, फरक त्यति हो।
भनेपछि पुराना चोरहरू गए, स्मार्ट ठगहरू आए,
स्मार्ट ठग अहिले स्मार्ट त्यो भ्रष्टाचार ठगहरू आयो क्या, स्मार्ट पुरानाहरू चाहिँ नि बेवकुफ टाइप भयो होइन, फलान पार्टीले ए पुरानले पनि केही न केही त नयाँ स्टाइल ठगेको त देखियो नि पछिल्लो क्रममा भ्रष्टाचार गर्दा देखियो नि होइन, होइन?
ठग स्मार्ट ठगहरू आए। अहिले स्मार्ट ठगहरू आए।
अब नयाँले के महा स्मार्ट ठग अब आउँछ, हेर्दै जानुहोस्।
एउटा मन्त्री प्रधानमन्त्रीलाई 27 जना कतिजना स्वकीय सचिव रे सल्लाहकार रे होइन, अनि एउटा मन्त्रीलाई 22 जना कति 23 जनासम्म स्वकीय सचिव के भन्छ सल्लाहकारको टिम चाहिने।
त्यो पनि एक प्रकारले हुन त अब नेपाली जनताले तलब पाउने हो, त्यसमा जनताले पनि तलब पाउनेमा त्यसलाई भ्रष्टाचार नभन्नु एक प्रकारले होइन, कार्यकर्ता व्यवस्था हो, त्यो चाहिँ हो नै त्यो हो।
त्यो पनि त कार्यकर्ता व्यवस्थापन कम्पनी हो नि त, कार्यकर्ता व्यवस्थापन हो नि त। पुरानालाई हामीले त्यही भने हो नि त।
पुरानाले त के गर्यो भने त्यो गर्दा पनि कार्यकर्ता व्यवस्थापन गर्न नसकेर प्रेसर बढी आउने र सल्लाहकारै नराख्ने भनेर निर्णय गरेको उनीहरूले।
हो भने एउटाले के गर्थ्यो भने मिडियामा आएर सधैँभरि प्रचण्डलाई के भन्छ मुद्दा हाल्छु मुद्दा हाल्छु भन्थ्यो होइन, भरे त्यही प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनकै क्याबिनेट अन्तर्गतको एउटा मन्त्रीको चाहिँ ऊ फेरि सल्लाहकारको तलब बुझ्दो रहेछ।
त्यही त अब यो त्यही भने सब त्यो भनेको बार्गेन, त्यो बार्गेन गरेर व्यवस्थापन भएको हो, टेक्निक हो।
व्यवस्थापन क्या, व्यवस्थापन टेक्निक क्या, व्यवस्थापन टेक्निक। अनि गाडी चढेर हिँड्दो रहेछ। अनि हामी अनि यसो सोच्ने कि अब हामी त यत्रो काम गरिरहेछौँ, हामीलाई चाहिँ गाह्रो हुन्छ, यी मान्छेहरूको कमाइ कतै छैन,
अहिले तपाईँ अब तपाईँलाई भन्छु, अहिले एकछिनलाई मानौँ राजसभाले प्रदेश सरकारको विरोध गरिरहेछ होइन, एकछिनलाई मानौँ है, पछिल्लो अब नगर्ने अवस्थामा पुगिसकेको छ होइन।
कहाँ गर्छ,
यहाँ सुन, अब विरोध गरिरहेछ त्योभन्दा धेरै अगाडि त विरोधै गरेको थियो नि, प्रदेशको विरोध हो नि गरेको थियो, बालेनले विरोध गरेको थियो नि होइन स्पष्ट।
कहिले छैन। राजसभाले कहिले गरे? बालेनले चाहिँ सिम्बोलिक विरोध गरेका हुन्।
यही राष्ट्रपाले किन विरोध, तपाईँ उम्मेदवारी दिएको होइन, तपाईँले अहिले तपाईँ ए बाबा प्रदेशकोमा उम्मेदवारी दिएको थिएन तपाईँलाई बालेन राष्ट्रपाले।
छैन छैन छैन, त्यो तपाईँले नबुझेर हो, त्यो तपाईँलाई थाहा छैन कि त्यो इतिहास मलाई थाहा छ कि त्यति बेला उनीहरूले टेक्निकल्ली त्यो प्रदेश र स्थानीय त्यति बेला के भयो भने उनीहरूको भर्खर पार्टी खोलेको थियो होइन, त्यति बेला स्थानीय र प्रदेशको चुनाव एकचोटि भयो होइन, स्थानीय चुनाव भयो, स्थानीय चुनावमा बालेन जिते, त्यस पछाडि प्रदेश र सङ्घको चुनाव एकैचोटि भएको थियो है, थाहा छ है।
त्यही हो, 79 भएको हो।
टेक्निकल्ली उनीहरूले सङ्घको उसको लागि चाहिँ दर्ता गराए निर्वाचन आयोगमा, तर प्रदेशको लागि चाहिँ पार्टी दर्ता गराएनन् क्या, त्यहाँनिर फेल खाएको।
What ever. अब उहाँहरूले एकछिन त्यति चुनाव लिएन अनि त्यहाँ सपोर्ट गरे।
पार्टी दर्ता नगराएको कारणले मात्रै हो
अहिले पनि आइसकेको छ नि, सभा चाहिँ त्यो गर्ने भन्ने कुरा उहाँहरूको नीतिमा आएको छ नि त अहिले न। मैले भने तपाईँले यहाँ सुन्नु न, मैले भन्नु खोजेको अब के यहाँ सुन्नुहोस्, केही समयपछि तपाईँ मान्नुहोस् नमान्नुहोस्, राष्ट्रपालले त्यो प्रदेश सरकार चाहिँदो रहेछ, प्रदेश व्यवस्था चाहिँदो रहेछ भनेर चाहिँ नि वकालत गर्नेछ।
त्यो भने। त्यो यस्तो हो कि भोलि मौका पाएपछि फेरि हामी राप्रपाले के गर्यो
किन गर्नेछ भने उसको कार्यकर्तालाई व्यवस्थापन गर्न सजिलो हुन्छ।
त्यो मात्रै हो र भने त्यो प्रदेश भएन भने त अनिखेरि मधेसले भनिसकेन।
हो, अब त्यही मधेसलाई न्यु देखाएर होस् कि जेसको होस् न, अब प्रदेश त चाहिने रहेछ, सङ्घीयता चाहिन्छ भन्ने त उहाँले भनिसक्नुभयो होइन, होइन हो। हिजो सुरुवातका दिनमा संहिता नै विरोधी हो कि जस्तो कुरा, अहिले संहिता चाहिन्छ भने अब संहिता
भनिसक्यो। बालेन चाहिँ बरु सङ्घीयता विरोधी हुन है सुरुमा, किनभने उनले भोट नहाले हो, प्रदेशमा भोट नहाले,
नै ठिक छ। अब बालेन पनि संहिता चाहिन्छ भन्ने त भइसक्यो नि होइन।
अब त पुगिसके।
अब हेर्नुहोस्, यो प्रदेश भन्ने चिज पनि चाहिँदो रहेछ, सरकार पनि चाहिन्छ, संसद पनि चाहिने, प्रदेश भन्दैन चाहिँदैन, उनीहरूले नै त्यसको चाहिने सबभन्दा बोक्ने उनीहरू हुन्छ क्या। किन भन्दाखेरि उनीहरूको त कार्यकर्ता अब व्यवस्थापन गर्नु पर्यो त।
तर यस्तो नि त सर, जुन शक्तिले यो देशमा सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष राज्य बनाइदियो, संविधान ल्याइदियो होइन, तपाईँको यत्र प्रदेशहरू बनाइदियो, सङ्घीय संरचना कोरिदिएको छ, त्यही शक्तिले चाहिँ बोकेर त्यहाँ लगाएको छ भने अनिखेरि त्यो मान्ने शर्त नमानिकन त्यहाँ लगायो होला त
त्यो छुट्टै पार्ट, त्यो छुट्टै पार्ट नै यो छुट्टै पार्ट।
होइन? त्यो शक्तिले सहयोग गरेको छ कि छैन? त्यो मान्ने शर्त नभइकन लान्छ होला त?
अहिले यहाँ सुन्नु, अहिले तपाईँ भन्नुहुन्छ भने मैले पहिले पनि भनेको छु, रासोपा लागेका मानिसहरू को छ भने त्यो पुराना पार्टीलाई चुसिसकेपछि होइन, अब अपर्च्युनिटी नपाउने भएपछि कहाँ गएका छन्? रासोपा गएका छन् हो, छ नि होइन। त्यो पदाधिकारीको मैले नाम लिएँ, पदाधिकारी छ नि होइन, या त पटक्कै पुरानो पार्टीबाट मौकै नपाएका छन्, या त चुसिसकेपछि छ नि हो गएका छन् नि होइन रासोपामा होइन। अब उनीहरूले त उनीहरू चाहिँ जोगी स्वभावका हो त,
कोही घिच्नलाई गएका छन्, कोही घिचेर चाहिँ तपाईँको
अगाएर फेरि गएका छन् फेरि,
छेरपेट लगाएर गएका छन्।
हो अगाएर होइन, म साधु भइसकेँ भन्ने जस्तो छ नि गएका छन् होइन। अब उनीहरूले त्यो अपर्च्युनिटी छोड्छ, साधु बन्छ, अब साँच्चै साधु हुन्छ, त्याग्छ? त्याग्दैन नि। त्यो त छ नि, कहीँ पुग्ने कहीँ पुग्ने मोह त कहीँ चाहिँ लालसा त छ नि होइन, या त मौका नपाएको गएछ भनिहाल्ने हो। अब मौका पाउँदा पाउँदा नपुगेका छ नि, तिमीले बढी मौका पायो भन्ने बित्तिकै स्वाट्ट छोडेर गएका छन् नि होइन।
यस्तो दुईवटा क्याटेगोरी गएका छन् कि सर, एउटा लुट्न नपाएर गएका छन्, एउटा लुटेर त्यसलाई जोगाउन गएका छन् कि टन्न लुटेर त्यसलाई जोगाउन गएका छन्।
हो हो त्यो पैसा पनि भयो होइन।
त्यही हो नि, तपाईँले देख्नु भएको छ नि अहिले ठुला ठुला तपाईँको त्यो के भन्छ ब्युरोक्रेसीमा भएका के केमा भएकाहरू रासोपाको गुणगान गाउने यताउता गरिरहेका छन् नि, उनीहरूको यसो ब्याकग्राउन्ड हेर्नु न, कुनै न कुनै भ्रष्टाचार काण्डमा नाम जोड्या हुन्छ,
हो अब तपाईँलाई एउटा भन्छु है, विगत माओवादीको बिबिक चक्कीको समयमा पनि के भयो भने होइन, दुई प्रकार तपाईँले भने अहिले छ नि, लुट्न नपाएकाहरू गए, को आफ्नो सम्पत्ति जोगाउनु पनि गए क्या, लुटेर आफ्नो सम्पत्ति जोगाउनु पनि अझ कमाउनु छ नि, त्यो सम्पत्ति बचाउनु मात्र होइन, थप कमाउनु छ नि।
लुटेर चाहिँ टन्न लुटेर सम्बन्धित पाए थप्ने नभए बचाउने।
हो बचाउनु त कमाउै बचाउनु पऱ्यो होइन, चन्दा दिनुपर्छ भयो भने माओवादी भएका थुप्रा छन्, तपाईँलाई थाहा छ, बाहिर बस्यो भने चन्दा दिनुपर्छ, भित्र आफै माओवादी चन्दा माग्ने हो, चन्दा के को दिने त,
छिमेकी तर्साउन माओवादी बनेका छैनन् भने छिमेकी तर्साउन।
थुप्रो छ भने अब त्यस्तै अहिले राष्ट्रमा पनि त्यस्तै छन् है। धेरै धेरै सबैजनाले साँच्चै परिवर्तनै चाहेर भनेर चाहिँ नि होइन, त्यो हुलका हुल जान्छ नि, हुलका हुल जब मास जान्छ भने बौद्धिक मास कमी हुन्छ है, त्यसमा हुलमा बौद्धिक मासमा थोरै हुन्छ नि होइन संसारमा होइन। हो जब मान्छे जहाँ जहाँ हुल हुन्छ नि, अब बुझ्नु त्यहाँ अबौद्धिकता बढ्छ भनेको बुझ्नुपर्छ, चाहे माओवादीमा बढोस्, चाहे काङ्ग्रेसमा बढोस्, चाहे राष्ट्रमा बढोस् न, त्यहाँ अब
ल ठिकै छ सर, यता यता रुममा लिएर फेरि हामीले यिनीहरूलाई गाली गरिरहेको जस्तो देखिन्छ, तर डिस्पाइट होइन यो यति सबै कुराहरू हामीले गरिरहँदा पनि गृहमन्त्रीले चाहिँ राम्रो भूमिका खेले होइन त?
एक प्रकार राम्रै भन्नु पर्यो। अहिले बुझेछन् गृहमन्त्रीले, किन बुझेछन्? आफूले पढ्दाखेरि बुझ्ने भए
होइन, अब गोली कसरी चल्दो रहेछ भने चाहिँ गृहमन्त्रीले बुझ्यो होइन त?
बुझे नि त। अब आदेश चाहिन्छ कि चाहिँदैन, प्रधानमन्त्रीको चाहिन्छ कि चाहिँदैन, गृहमन्त्रीको चाहिन्छ कि चाहिँदैन त बुझ्यो नि बल्ल।
गृहमन्त्रीले आदेश दियो होला त?
अब त्यो भन्यो भन्छ, भन्यो हो कि थाहा छैन, तर त बुझ्यो नि होइन।
पक्कै बुझ्यो होला
पुरानै कुरामा अडिग रहने भने त अब गिरफ्तारी दिनुपर्छ, राजीनामा त्यो पहिले त राजीनामा दिनु पऱ्यो गृहमन्त्रीले होइन।
हो त, खोइ मागे
पुरानै 23 गतेको सोचमा अधिक रहने भने त सुरुमा राजीनामा कसले दिनु पर्थ्यो भन्दाखेरि त्यही गृहमन्त्री होइन, फलाना रमेश लेखकलाई पक्राउ गर, प्रधानमन्त्रीलाई पक्राउ गर दबाब दिने, गृहमन्त्री भएको दिनमा दबाब दिएको यही गृहमन्त्री होइन।
गृहमन्त्रीले दिनुपर्छ।
अहिले थाहा पायो होला नि, गोली बन्दुकको नालबाट चल्छ, गोली अहिले थाहा पायो होला नि।
त्यो दबाब दिने मान्छेलाई अहिले गोली चल्ने बित्तिकै छ नि इथिकल्ली पनि त्यो सामेल आदेश दिएको नदिएको त्यो कुरा आए पनि नआए पनि सुरुमा राजनीति मन्त्री त्यो गृहमन्त्री हो कि होइन भन्नुहोस् त।
हो।
गृहमन्त्री भएको पहिलो दिनमै होइन रातभरि चाहिँ प्रहरी कहाँ बसेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समान पर्छ दबाब दिएको हो कि होइन? हो, 23 गते घटना चलाए शहीद बनायो, कसम खाएको छ मैले भनेर छ नि।
अनि यही कुरालाई डाइभर्ट गराउनको लागि हर्क साम्पाङका लगेर जोड्दैछन्।
त्यही त त्यो मैले तपाईँलाई यही भन्दैछु, अहिले यो समय कस्तो भयो भने जनकपुरमा चाहिँ नि सीता मन्दिरमा चाहिँ जानकी मन्दिर
यो कुरालाई ठ्याक्कै डाइभर्ट गराउनु, हेर्नुहोस् ठ्याक्कै यो कुराबाट डाइभर्ट गराउनको लागि अहिले सायद दुर्गा प्रसाईलाई पक्राउ गरे पनि यही कुराबाट डाइभर्ट गराउनु हो क्या सर?
दुर्गा प्रसाईलाई पक्राउ गरेको, दुर्गा प्रसाईं त एक प्रकारले केही न केही डाइभर्ट पनि हुन्छ, केही न केही इन्भल्भमेन्ट छ दुर्गा प्रसाईको है, यो तपाईँलाई म भन्दैछु होइन।
डाइभर्ट पनि त भयो नि त, त्यो त राष्ट्रसभाको पनि इन्भल्भमेन्ट देखिएन त भने क्या।
किन अब फेरि अनि यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईले
आन्दोलन गर्न गएकाहरू नै राष्ट्रसभाका कार्यकर्ता भएपछि त इन्भल्भमेन्ट देखेन।
यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईले लुकेर गरिरहेको छैन। फेरि यो कुरा विषयमा तपाईँलाई स्पष्ट भन्न चाहन्छु, दुर्गा प्रसाईले खुलेरै हिन्दुत्वको समर्थन गरेर हिन्दूको पक्षमा बोलिरहेको छ नि होइन? हो, उसले आन्दोलनमा 5 लाख हिन्दूहरू उतार्ने भनेकै छ नि होइन?
ए सीमा पारीबाट ल्याउँछु पनि भनेको छ नि, हो त, त्यो त भिडियो बाइटै छ होला मसँग त पनि।
भनेकै हो नि होइन? हो, उसको योजनै छ नि होइन? उसको योजनै छ नि त, त्यो त खुलस्तै भनेको छ नि। तर यो उसले भन्यो, मान्छे आफ्नो मान्छे घुसाइदियो, देख्यो यहाँ यस्तै देख्यो नि त। अहिले गरेको जनकपुरमा गरेको सम्झौता अनुसार त रासोपाहरू घुसेको देख्यो नि त त्यहाँनिर होइन त? दुर्गा प्रसाईको नाममा, हर्क साम्पाङको नाममा रासोपा घुसेको देख्यो कि दिएन? अब यसमा फेरि रासोपाले घुसायो भन्दिनँ फेरि।
यस्तो घिउ कहाँ पोख्यो भन्दा के भन्छ भातमा भने जस्तो भयो नि त, सजिलो भयो नि त राष्ट्रसभालाई।
हो, यस अहिले अब हुन त त्यो आधिकारिक हो कि एउटा सहमति आयो 3 महिनाभित्र चाहिँ हिन्दुत्वको विषयमा होइन,
त्यो त मागपत्र फेरि त्यो बुझाउने त को भन्दा राष्ट्रसभाका कार्यकर्ता कि
त्यो बुझेँ भने मैले त्यो रासोपा कार्यकर्ता उनीहरूले यो रासोपालाई प्लेटफर्मको युजै गरेको हो योजनाबद्ध रूपमै है।
होइन। एकछिन के सर, यो लामो पनि भयो भिडियो त होइन, तर एउटा कुरा चाहिँ मैले अलिकति कन्सट्यान्टली फोकस गर्न सकिरहेको छु होइन, खोजिरहेको छु। धेरैजनाले यसलाई लाइटली लिइरहेछन्। तपाईँ अलिक रिसर्च गर्न अलिकति ऊ हुनुहुन्छ नि, तपाईँ एकदम त्यो रिसर्च ओरिएन्टेड पनि हुनुहुन्छ। तपाईँले कतिपय कुरा एक्सप्रेस गरे जनतालाई चित्त बुझ्ला नबुझ्ला, तर तपाईँ अध्ययन राम्रो तरिकाले गर्नुहुन्छ कि तपाईँ पनि अध्ययन गर्नुहोस् होइन। जस्तो मलाई चाहिँ कता डाउट के लागिरहेछ भने 4-5वटा कुरा म सिरियली भन्छु ल। जस्तो पहिला केही दिन अगाडि जहाँ कप्तानगञ्जको घटना भयो त्योभन्दा केही दिन अगाडि रासोपाका केही सांसदहरू मधेस भ्रमणतिर गए, उनीहरूका फोटो भिडियोहरू भाइरल भएका थिए। त्यति बेला के भयो कसो भयो मलाई थाहा छैन, तर त्यो भयो। त्योभन्दा अलिकति अगाडिदेखि नै तपाईँले नेपाल खबरमा एउटा आर्टिकल पढ्नुभयो होला, जो कसरी MRR भन्ने ग्रुपले चाहिँ तपाईँको बालेन शाहलाई चाहिँ तपाईँको थिङ्क ट्याङ्कको रूपमा चाहिँ काम गरिरहेछ, MRRकै मेम्बरहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको नियुक्ति पाइरहेका छन्, अनि कसरी अहिले उनीहरूले देशमा विदेशमा भजन मण्डलीहरू खडा गरिरहेका छन्, ठाउँ ठाउँमा भजन ग्रुपहरू खोलिरहेका छन्, लार्ज लार्ज मासको चाहिँ तपाईँको भजन ग्रुपहरू काठमाडौँ लगायत होइन देशका मोफसलका र तपाईँको विदेशका पनि तपाईँको डायस्पोराको पनि धेरै ठाउँहरूमा उनीहरूले त्यो ग्रुपहरू तयार गरिरहेका छन् र त्यही ग्रुपबाट चाहिँ बालेन शाहलाई धेरैभन्दा धेरै इनपुट आउँछ भन्ने कुरा आयो। अब इलेक्सन क्याम्पेनमा त उनीहरूले कति सहयोग गरेको भन्ने कुराहरू तपाईँले त्यो एकचोटि आर्टिकल पढ्नुहोस्, त्यो पनि रिसर्च आर्टिकल छ, के विश्वकर्माले लेख्नु भएको निकै राम्रो आर्टिकल छ। कतै न कतै तपाईँको मोदीबाट प्रभावित छन् बालेन जस्तो लाग्छ मलाई होइन। उनको शैली, उनी पनि मिडियामा त्यति इन्टरभ्यू दिँदैनन् होइन, उनी त्यति एक्सपोज हुन चाहँदैनन्, आफूलाई अलिकति अरूभन्दा एक्स्ट्रा अर्डिनरी हिँड्ने हिँडाइदेखि लिएर सबै कुरा उनको ग्रुमिङ गरिएको जस्तो देखिन्छ। जस्तो अस्ति बोल्दा त फ्याट त देखियो होइन, मोदी जसरी आफूलाई ग्रुम गर्न चाहन्छन् उनी पनि त्यस्तै गरी गरिरहेको हो। अब मलाई डर के भने डाउट चाहिँ जस्तो मोदीले जुन हिन्दुत्वको एजेन्डा लिएर अगाडि बढे, मलाई बालेन शाह पनि कतै न कतै हिन्दुत्वको एजेन्डा लिएर अगाडि बढ्न खोज्या हो कि भन्ने डाउट लागिरहेछ कि। जसरी MRR र त्यो भजन मण्डलीको जोइन भयो, MRR उनको थिङ्क ट्याङ्कको ग्रुप भयो, अनि त्यति मात्रै होइन रासोपाकै केही सांसदहरूको पहिला मधेस भ्रमण, त्यस पछाडि गृहमन्त्रीको मधेस भ्रमण, त्यस पछाडि मधेसमा यो दङ्गा, त्यस पछाडि रासोपाकै कार्यकर्ताहरू यसमा यसको इन्भल्भमेन्ट, त्यस पछाडि गएर फेरि तिनै कार्यकर्तासँग चाहिँ वार्ताको नाटक, अनि फेरि तपाईँको पछि गएर चाहिँ वार्ता सक्सेसफुल भयो भनेर फेरि मधेस पनि शान्त पार्नु भनेपछि कतै न कतै हिन्दुत्वको भावनालाई अगाडि बढाउनको लागि, सुन्नुहोस् है, हिन्दुत्वको भावनालाई अगाडि बढाउनको लागि तपाईँको काम भइरहेको छ।
यस्तो तपाईँलाई यस्तो यो
यता संविधान संशोधनको कुरा, यता हिन्दुत्वको भावना अगाडि बढाउन, अब देश हिन्दू राष्ट्रमय हुने जस्तो चाहिँ म देख्दैछु कि।
अनि अब यस तपाईँले भनेको कुरा सही हो है, तर के भन्छ भने यो हिन्दुत्वको जुन सब्जेक्ट बनाएर अगाडि बढ्न चाहेको बालेन होइन मात्र होइन है, योभन्दा अगाडि धेरै व्यक्तिहरू नेताहरू छ नि हिन्दुत्व, जस्तै दुर्गा प्रसाईं स्वयं पनि हो भने
केपी ओलीले झन् प्रयास गरे होइन भने
केपी ओलीले पनि फालेको हो त्यो कार्ड है। तपाईँको स्वयं चाहिँ नि अब नेपाली काङ्ग्रेसको कुरा गर्दा शशाङ्कले सुरुमा फालेको होइन, शशाङ्कले सुरुमा फालेको नेपाली काङ्ग्रेस होइन।
हो, शशाङ्कले पनि हो।
अहिले पनि के भण्डारी, शङ्कर भण्डारी उहाँहरू एकदम दृढ लागिरहेछ। उहाँलाई के भ्रम छ भने नेपालमा 80% हिन्दू छ होइन, एक। दोस्रो कुरा हिन्दुत्वको एजेन्डा बोक्ने बित्तिकै भारतबाट सहयोग आउँछ, लेखेर राख्नुहोस्। मैले धेरैवटा इन्टरभ्यू भनेको छु, त्यति बेला कमल थापा राप्रपा नेपालको के थियो होइन, त्यति बेला हुँदाखेरि होइन, अध्यक्ष हुँदा जुन रथयात्रा गर्यो नि, त्यस बेला त्यति बेलाको लागि 4 करोड रुपियाँ आएको थियो। त्यति बेला यहाँ जति पनि हिन्दू आन्दोलन ठुल्ठुलो भएछ, अहिले पनि भएछ भने त्यसको लागि पैसा छ। अब पछिल्लो फेजमा तपाईँले एउटा भन्छु है, दुर्गा प्रसाईले यो हिन्दुत्वको आन्दोलनलाई धेरै ठुलो बनाउनु खोजेको छ। बोर्डर लाइनबाट धेरै चाहिँ नि हिन्दूहरू ल्याउने योजना बनाएको थियो है, किनभने त्यहाँ अलिअलि पैसा खर्च गरे पनि पुग्छ त्यहाँ चाहिँ फेरि, बुझ्नु भएन। यो कुरा चाहिँ नि इन्डियन गभर्मेन्टलाई के थाहा भएपछि इन्डियन गभर्मेन्टलाई के भनेको छ भने दुर्गा प्रसाईलाई सचेत पारेको छ हो, तिमी अरू इस्युमा पैसा लिएर जाऊ है, त्यो यहाँको बोर्डर लाइनको चाहिँ नि हिन्दूहरूलाई लिएर नजाऊ भने। किन थाहा छ?
किन?
अमेरिकनहरू के छ भने अहिले यो विषयमा, धार्मिक विषयमा सचेत छन् है। अमेरिकनहरूको पनि यो धर्मनिरपेक्ष बनाउनु भनौँ, अमेरिकन युरोपियनहरूको पनि धर्मनिरपेक्ष बनाउन अरबौँ खर्च भए लगानी भइसकेको छ कि त्यहाँ नेपालमा है।
ए अँ
उनीहरूले पनि उहाँ भनौँ न, उहाँहरूले पनि खर्चै गरेर यो धर्मनिरपेक्ष बनाएको हो है। म अब जेसुको होस् मैले भन्ने यो छैन होइन, हो त्यसको परिणाम जेसुको मैले भनेन। अब फेरि त्यत्रो खर्च गरेर चाहिँ नि धर्मनिरपेक्ष बनाइसकेछ। फेरि चाहिँ त्यस्तै चाहिँ नि इन्डियाले के गरेर ल्यायो भने के छ भने इन्डियाले के भनेछ भने दुर्गा प्रसाईलाई अमेरिकनहरू यही कुरा इस्युलाई लिएर चाहिँ नि छ नि अमेरिकन सेना नेपाल छिर्न सक्छ है। है यसको आधार के भन्दा जुन एसपिपीमा एउटा त्यो पोइन्ट छ जुनमा चाहिँ नि अमेरिकन प्रोजेक्टदेखि लिएर समुदायको संरक्षणको लागि छ नि अमेरिकन सेना जुनसुकै संसार जुनसुकै कुनामा पनि छ नि परिचालन हुन सक्ने भन्ने दफा छ क्या त्यहाँनिर। त्यो खतरनाक नै त्यही हो, त्यही टेकेरै छ नि हो अमेरिकन सेना आउनेवाला छ भनेर इन्डियनहरूले चाहिँ नि दुर्गा प्रसाईले भनेको छ, त्यही भएर रोकिएको बोर्डर लाइनमा।
ए
दुर्गा प्रसाईले चाहँदा चाहँदै पनि अहिलेसम्म बोर्डर लाइनका मान्छेहरू भित्र नआएको कारण त्यो हो। अब के के आइरहेछ भने त्यो घुसपेट हो, बुझ्नु भएन?
ए त्यो घुसपेट हो।
घुसपेट हो, बुझ्नु भएन? हिन्दूहरू के चाहन्छ भने हिन्दूको नारा दिएर चर्काएर त्यही त्यो गर्न चाहन्छ, किनभने 80% हिन्दू छ भने उहाँहरूको चाहिँ नि बुझाइ गलत छ, त्यो गलत छ भन्छु मैले। वास्तवमा नेपालमा 80% हिन्दू रहेनछ
ठिकै छ, यो विषयमा अलि लामो डिस्कस हुन्छ, पछि पछि कुरा गरौँला अहिले।
होइन। यो नगरौँ। अहिले जस तपाईँले के भन्नुभयो, मोदीको कुरा उठाउनु भयो नि, मोदीले सुरुका दिनमा चाहिँ नि हिन्दुत्वको शब्द बोकेरै आएको माथि आएको हो। जब अयोध्यामा असफल भयो नि, अयोध्यामा जुन पछिल्लो चुनाव अयोध्यामा असफल भयो नि, त्यसपछि के बुझ्यो भने अब हिन्दुत्व बोक्नु हुँदैन रहेछ, कट्टर हुनु हुँदैन रहेछ भन्ने मोदीले बुझेर मोदी अहिले ब्याक भएछ। अहिले मोदी र आरएसएसको द्वन्द्व छ
होइन, त्यो त उसको चुनावमा गरेको भाषण हेर्नु न, चुनावमा गरेको भाषणै उनको अधिकांश हिन्दू मुस्लिमकै विषयको थियो भाषण।
थियो भने त्यति बेला उसले जब अयोध्यामा परिणाम भोग्यो नि, आएपछि अहिले जुन आफ्नो सिङ्गल बहुमतको सरकार त भएको छैन नि, अहिले छैन नि त। त्यो पछि बुझ्यो कि मोदीले के बुझ्यो, अब त्यसरी कट्टर रूपमा छ नि जसरी आएको थियो त्यसरी किन भयो भने जब कट्टरता अयोध्यामा देख्यो नि, अयोध्यामा कट्टरता देखिने बित्तिकै के हो भने गैर हिन्दूहरू एक ठाउँ बस्यो क्या, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम सबैजना एक ठाउँ बस्यो क्या। त्यसले गर्दा त्यो के हो भने कहीँ न कहीँ त हराउन पर्याप्त भयो नि त त्यहाँ। तिनीहरूको बाहुली गैर हिन्दूहरू भएको ठाउँ बाहुली भएको ठाउँ हराएर देखायो त, जहाँ कि अयोध्या भनेको त राम जन्मभूमि भन्छ होइन, हिन्दूहरूको बाहुली हुनुपर्ने ठाउँ हो नि त होइन, त्यस्तो ठाउँमा हराएर देखायो त होइन, त्यो अहिले अलर्ट छ
ल ठिकै छ सर, फेरि पनि हामी
होइन। त्यही भएर दुर्गा प्रसाईले जुन छ नि, चाहे दुर्गा प्रसाईं होस्, बालेनले पनि, बालेनले चाहिँ नि त्यो कुरालाई मोदीको कपी यो गर्न खोज्छ भने बालेनको असफलता नै हुनेछ,
त्यो असफल कपी हुन जान्छ होइन।
असफल कपी हुन जान्छ।
ल thank you very much sir यहाँलाई।
धन्यवाद, मलाई पनि बोल्ने समय दिनुभएको।